दाक्सु नमस्ते। ल आज चाहिँ सोलुखुम्बु गाउँबाट भेनाजुले पठाइदिनु भएको कोसेली आइपुगेको छ। पूजा छोरी र मैले ल्याएको। अब के के आयो म फेरि पनि देखाउँछु है त। एक पोका चाहिँ लगिसकेको छ, अब अर्को पोका बाँकी। ल दुईजनाले उचाल्नु। ए बिस्तारै बिस्तारै, ल दुईजनाले उचाल्नु।
खै यो त उगाउ गाउ गाउ होला। एक्लै त गरौँ हुन्छ नि, दुइटाले यस्तो गर्छ, सक्छ र एउटाले।
सक्छ?
ओ।
ल अब यहाँ सोलुबाट आएको सामान चाहिँ खोल्दैछु मैले। अब के के आइपुगेछ हेरौँ है त। यो चाहिँ मापा दुधकोशी गाउँपालिका वडा नम्बर 3 खास्तापबाट यो सायद दिदी भेनाले पहिलो रोप्नु भएको होला। यो चाहिँ के होला यसो गेस गर्नुहोस् है। अनि आज चाहिँ भेनाजुले पठाइ अनि यो चाहिँ भेनाजुले पठाउनु भएको। भेनाजु एकदमै पाएको हुनुहुन्छ नि त, अनि सामान झर्छ भनेर हेर्नु कति मजाले बाँधेर पठाउनु भएछ। अब यो भित्र चाहिँ के के छ हेरौँ है सबैजना साथीहरू। अब रोप्ने बेलामा नभए पनि हामी खाने बेलामा चाहिँ जहिले पनि उपस्थित हुन्छौँ। विशेष गरेर वादेकोलाई धेरै धेरै धन्यवाद। अनि अब काठमाडौँमा चाहिँ यो अर्ग्यानिक खानाहरू पाउँदा चाहिँ साह्रै नै खुसी लाग्छ। यो चाहिँ रिबा भन्छ यसलाई, हाम्रो भाषामा डोरी। कसले भन्नु आमामा लु है, अब दिदीले रोप्नु भएकोले भन्नुहुन्थ्यो आमा बर्छु काँक्रा रहेछ नि त। आमा हेर्नु त कति धेरै। लु है एउटा, ल आमा लु एकदमै केही नभइकन आइपुगेछ। लु है ल 1 2 3 4 5 6वटा काँक्रा आइसकेछ। 6वटा काँक्रा पठाइदिनु भएछ। अनि अब यहाँ चाहिँ के रहेछ हेरौँ है फेरि गाइस। यहाँ चाहिँ यो भित्र चाहिँ के रहेछ त्यो यो बोराभित्र। बिचरा भेनाजु एक्लै हुनुहुन्छ गाउँमा, अनि सबै हामी चाहिँ काठमाडौँ कोही विदेशतिर, अनि भेना मात्र हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ मैले सुनेअनुसार चाहिँ काका माइलाले पनि कोसेली पठाइदिनु भयो रे भन्ने चाहिँ सुने। के के पठाइदिनु भयो हेरौँ है त। यो चाहिँ सोलुखुम्बुको मापा दुधकोशी गाउँपालिका वडा नम्बर 3 खास ताप्चे खमटोलबाट चाहिँ सामान आएको हो। यो चाहिँ भटमास रहेछ, भटमास। अनि यो चाहिँ गहुँ रहेछ। ए यो गाउँको गहुँ। ल यो चाहिँ यस्तै यो गहुँ अर्ग्यानिक धोचे भन्छ हाम्रो भाषाबाट चाहिँ। त्यो चाहिँ गहुँ रहेछ। अनि यहाँ चाहिँ यो के रहेछ यो है, यो मेरो विचारमा सातो हो कि यो चाहिँ काकाले पठाउनु भयो जस्तो लाग्छ। यो चाहिँ काकाले होला सायद। यो बाउमाइलाले यो चाहिँ सातो होला सायद। अब यसले चाहिँ च्यातिदिनु पऱ्यो, भरे अर्को प्लास्टिकमा हाल्नु पऱ्यो। वाउ सातो चम्पा कति मजाले बाँध्नु भएछ हेर्नु न। सातु ल दुइटै सातु रहेछ। सातु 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 दामी मिठो मिठो। ल अब यो भटमास, यो गहुँ, यो चाहिँ दिदीले रोपेको, दिदी भेनाले रोप्नु भएको। अनि अहिले चाहिँ हामी सबैजना यता छौँ, भेना मात्रै गाउँमा हुनुहुन्छ घरमा। उहाँले चाहिँ यो ल्याउनु हुने चाहिँ सञ्च सोल्टी हुनुहुन्छ। उहाँले चाहिँ गाडी गाउँ लाग्नु भएर सल्लेरीसम्म पठाएर सल्लेरीबाट चाहिँ काठमाडौँ पठाइदिनु भएको छ। यो गाउँदेखि पठाउने ल्याउने अनि सल्लेरीबाट चाहिँ कुन हो गुरुजीको नाम थाहा भएन, सुपर दुधकोसी एक्सप्रेस त्यस्तै लाग्यो मलाई, त्यहाँबाट पठाइदिनु भएको। अनि यहाँसम्म ल्याउनु हुने गुरुजीलाई धेरै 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 धन्यवाद। अनि विशेष सञ्च सोल्टीलाई उहाँले पहिल्यैदेखि एकदमै ल्याइदिनु हुन्छ हाम्रो सामानहरू चाहिँ। अब हाम्रो मम्मी बिरामी हुनुहुन्छ नि त, अनि मम्मीको लागि चाहिँ हामी प्रायः चाहिँ गाउँबाटै अर्ग्यानिक यता चाहिँ हामी के अरे यो ल्याएर चाहिँ खानाहरू चाहिँ खान्छौँ। अब खानु पनि पर्छ, खुवाउनु पनि पर्छ। अनि आमाको नाममा हामीले खान्छौँ। ल फेरि पनि अन्त्यमा सबै भेनाजुलाई, सन्च सोल्टी गुरुजीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अनि फेरि फेरि पनि ल्याइदिनुहुन्छ भन्ने आशा छ। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँ है त।
कस्तो भएछ?
यसमा खानु लाग्यो।
मारी आलस होइन त, मारी आलस है।
हजुर मैले अलस भेनाले पठाउनु भएछ क्या।
यो खुच्यो एकछिन है।
फोटो आइरहेको छ, तपाईँ कहाँ उठ्नुहुन्छ? भागे जस्तो भइगयो। हाकिमहरू कर्मचारीहरू यो कुरामा फेरि
अन्त है ए हो, जनाउनु त पऱ्यो नै होइन। अब हाकिम सरलाई कुर्ने हो कि हामी खाँदै गर्ने?
बरु लिइहाल्नुहोस् न, हामी त खाँदा खाँदा
कुर्ने
ल्याउ ल्याउ।
चार ठाउँमा घोस्यो होला हामीले। त्यो चार ठाउँमा
लिनु न,
हामी भाइ भाइ नै चार ठाउँ
यति लामो लामो फलेछ हौ।
हो।
5470 रहेछ।
त्यो उनीहरू के गर्नु?
ल धन्यवाद भेनाजु, बुवा नानीलाई भन्नु पऱ्यो, बुवा जेठीलाई भिडियो खिचेर पठाइदिनु पऱ्यो क्या भेनालाई भनेर।
ए ए ए ए ए ए ल ल,
उताको बेग्लै हुन्छ नि होइन?
हो, धेरै मिठो।
अलिक बढी चिलेर कलिलो भए त कति मिठो हुन्थ्यो होला है। ल आउनुहोस् है सर। लु बर्सु खाऊ, अब के खानु राम्रो भयो?
ए लु होइन, ठिक छ त, कहाँबाट हिँड्नु?
क्युआर? ए मेरो त क्युआर त खिचेर ल्याउनु न, भएन
ए ठिक छ, म जान्छु नि फोनमा।
एउटै
हाम्रो उसले शिला म्याडमहरूको चाहिँ घर खास म खास त 2-3 वर्ष बसेँ कि
ए
तर हाम्रो भेट चाहिँ।
उनीहरू चाहिँ अलिकति पारिवारिक जस्तो नि अहिले उहाँको बुवा।